छ, राज्य विभेदकारी छ भन्ने कुराको पुष्टि हुने गरी आज छवि जोशी बन्जाडीहरू किन पक्राउ परे भन्ने हाम्रो प्रश्न छैन। छवि जोशी बन्जाडीहरू पक्राउ पर्दै गर्दाखेरि धनराज गुरुङहरू किन पक्राउ परेनन्? अनेरास्ववियु क्रान्तिकारीको यो आजको महत्त्वपूर्ण सवाल हो र यो सन्दर्भमा हामी यसको विरोध गर्न चाहन्छौँ। आज धनराज गुरुङहरू पर्दै गर्दाखेरि नपर्दै गर्दा ऋषिकेश पोखरेलहरू किन परेनन्? यो अनेरास्ववियु क्रान्तिकारीको प्रश्न छ। यसो गर्दा राज्य सञ्चालन गरिरहेका दलका पार्टी सदस्यहरूलाई यो राज्यको कानुन नलाग्ने र अन्य दलका सदस्यहरूलाई यो राज्यको कानुन लाग्ने गरी जे विभेदकारी कार्य यो सरकारले गरिरहेको छ यो गलत छ। आज प्रचण्ड सरकारले गरिरहेको सुशासनको जे अभियान छ यो अभियान उल्ट्याउने गरी जे अलोकतान्त्रिक र अलोकतान्त्रिक कदम चालिएको छ यो गलत छ भन्ने हाम्रो ठम्याइ छ। 23औं राष्ट्रिय सम्मेलन सम्पन्नतासँगै हामीले अर्को आन्दोलनको घोषणा गरेर अनेरास्ववियु क्रान्तिकारी अगाडि बढ्ने, यो सरकारका व्यथितिका विरुद्धमा, यो सरकारका भ्रष्टाचारका विरुद्धमा सङ्घर्षको ज्याहा छेडेर अगाडि बढ्ने कुरा चौथो केन्द्रीय समितिको बैठकको उद्घोष र 23औं राष्ट्रिय सम्मेलनको मूल कार्यभार को रूपमा हामीले यसलाई लिएका छौँ र हामी सङ्गठनात्मक तयारीमा भएको कारणले गर्दाखेरि आज सङ्घर्ष प्रदान हुनुपर्ने समय हो, यो विषय हामीलाई जानकारी छ। तर विलम्ब नगरी, अब विलम्ब नगरी हामी मुख्य कुरा चाहिँ भ्रष्टाचारका विरुद्धमा, सुशासनका पक्षमा, यो मुलुकको स्थायित्वका लागि हामी सङ्घर्षमा अगाडि बढ्ने कुरामा सङ्गठन प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरो सन्दर्भमा मैले झन्डै अनेरास्ववियु क्रान्तिकारीमा सङ्गठित भएको 23-24 वर्षको अवधि भयो र यो 23-24 वर्षको अवधिमा कुनै पनि विश्वविद्यालयबाट प्राप्त हुने शिक्षाभन्दा मैले अनेरास्ववियु क्रान्तिकारीको जीवनमा मैले राजनीति गर्दै आउँदाखेरि, शैक्षिक आन्दोलनमा सहभागी बन्दै आउँदाखेरि यो सङ्गठनबाट मैले धेरै ठुलो उपलब्धि हासिल गरेको छु र धेरै विषय मैले प्राप्त गरेको छु। र म यो सङ्गठनको जिम्मेवारीबाट अब सङ्गठनको अभिभावकको भूमिकामा म सिफ्ट हुँदैछु र मैले नयाँ नेतृत्वलाई यो सङ्गठन हस्तान्तरण गर्ने प्रतिबद्धतासहित 23औं राष्ट्रिय सम्मेलनमा जुटिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले 23औं राष्ट्रिय सम्मेलनको तयार सङ्गठनात्मक कार्यविधि निर्माण गर्दै गर्दाखेरि एउटा तहमा प्रतिस्पर्धा गरेको, जितेको होस् अथवा हारेको होस्, एउटा तहमा प्रतिस्पर्धा गरेको व्यक्ति अर्को तहमा प्रतिस्पर्धा गर्न नपाउने कुरा चाहिँ साझा समझदारीसहित हामीले निर्णय गरिसकेका छौँ। यसो गर्दाखेरि जितेको साथीले अहिले प्रदेश अध्यक्ष होस् अथवा जिल्ला अध्यक्ष होस्, उहाँहरूले एक कार्यकाल पुरा नगरी माथिल्लो कमिटीमा प्रतिस्पर्धा गर्न पाउनुहुने छैन। जिल्ला समितिको 1 वर्ष कार्यकाल छ, जितेको कमरेडले त्यो चलाउनुहुन्छ। प्रदेश समितिको 2 वर्ष कार्यकाल छ, जितेको प्रदेश समितिले त्यो चलाउनुहुन्छ र हारेको साथीहरू सहयोगीको रूपमा काम गर्नुहुन्छ। र हामीले यो सङ्गठनको आन्तरिक प्रतिस्पर्धामा पराजित साथीहरूका सन्दर्भमा देशभरि हामीले तथ्याङ्क सङ्कलन गरेर उहाँहरूको पार्टी जीवन र पार्टी राजनीतिलाई व्यवस्थित गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यसो गर्दा जित्ने साथीहरू पनि माथिल्लो तहमा प्रतिस्पर्धा गर्न पाउनुहुन्न, जुन तहमा उहाँहरूले जित्नु भएको छ एक कार्यकाल त्यहाँ पुरा गर्नुपर्नेछ। हार्ने साथीहरूले अर्को तहमा प्रतिस्पर्धा गर्ने कुरा थप यो हुने विषय भएन र हामीले नगर्ने निर्णय गरिसकेको कारणले अब फेरि पनि सम्भव छैन यो विषय भन्ने कुरा जानकारी गराउँदछु। यो मुलुकलाई धेरै कुरा दियो र अनेरास्ववियु क्रान्तिकारीले यो मुलुकलाई दिने कुरामा यहाँ लाखौँ नेता कार्यकर्ताहरूको योगदान छ, मेरो पनि त्यसैमा योगदान छ भन्ने अर्थमा म यहाँहरूलाई भन्न पनि चाहन्छु। राजनीति हिसाबले अनेरास्ववियु क्रान्तिकारीले गणतन्त्रको नारा उठाउँदै गर्दाखेरि असम्भव छ भन्नेहरू पनि गणतन्त्रको एजेन्डामा आए र आज अनेरास्ववियु क्रान्तिकारीले राजनीति हिसाबले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक एजेन्डा जे उठायो, आज यो विषय कुनै पार्टी विशेषका एजेन्डा छैनन्, यो मुलुकको मूल कानुन संविधानमा लिपिबद्ध भएको कुरा छ। यो अनेरास्ववियु क्रान्तिकारीको एजेन्डा हो र अन्य सङ्गठनहरूको समयक्रमसँगै साझा एजेन्डा बन्न सक्यो र आज मुलुकको मूल कानुनमा यो विषय लिपिबद्ध भएको छ। र त्यो सँगै आज बहुविश्वविद्यालयको अवधारणा बोकेर आन्दोलन गरिरहेको अनेरास्ववियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालय वरिपरि मास्टर डिग्रीका लागि, उच्च शिक्षाका लागि धाउनुपर्ने जे बाध्यता थियो यो बाध्यताको अन्त्य भएको छ र प्रादेशिक तहमा विश्वविद्यालयहरू विस्तार र स्थापना हुने र यसको गुणस्तरीयता, यसको स्तर वृद्धि गर्ने सन्दर्भमा हामी सङ्घर्षरत छौँ, हामी अगाडि बढिरहेका छौँ। मेडिकल शिक्षाका हिजो जे खालका व्यतिथिहरू थिए, मोलमोलाइहरू थिए, टेबल मुनिबाट पठन पाठनका लागि विद्यार्थीहरूसँग जे मोलमोलाई गरिन्थ्यो यो व्यथितिको अन्त्य गरेर हामी यहाँ आइपुगेका छौँ। र यति मात्र होइन, आधारभूत आज संविधानमा मौलिक अधिकारको रूपमा शिक्षालाई जे ढङ्गले सूचीबद्ध गरिएको छ, आधारभूत तहलाई निशुल्क र अनिवार्य गर्ने र माध्यमिक तहलाई निशुल्क गर्ने गरी हामीले बीआइसीसी संविधान निर्माणका सन्दर्भमा बीआइसीसी भवनसम्म पुगेर हामीले जे आन्दोलन गर्यौँ त्यसका कारणले गर्दाखेरि आज मौलिक अधिकारको रूपमा शिक्षा, आधारभूत तहको शिक्षा, माध्यमिक तहको शिक्षा ग्यारेन्टी भएको छ। र यो सँगै अहिले मेरो कार्यकालमा हामीले शिक्षा समितिलाई शिक्षा ऐन आज विचाराधीन अवस्थामा अगाडि बढिरहेको छ र मेरो कार्यकालमा 21 बुँदे निजी शिक्षाको नियमन नगर्ने गरी उदार बनेर आएको शिक्षा विधेयकमा निजी शिक्षा नियमन गरिनुपर्छ र मौलिक अधिकारका रूपमा जे ढङ्गले आधारभूत तहको शिक्षालाई ग्यारेन्टी गरिएको छ यो कार्यान्वयन हुने गरी शिक्षा विधेयक आउनुपर्छ भनेर हामीले जे विषय उठाएका छौँ। यसो गर्दा नेपालको शैक्षिक क्षेत्रमा परिवर्तन भने जस्तो परिवर्तन हामीले गर्न नसके पनि आजका दिनमा जे परिवर्तन गर्न सम्भव भएको छ यो अनेरास्ववि क्रान्तिकारीका कारणले सम्भव भएको छ। पछिल्लो चरणमा यहाँहरूले हेर्नुभएको छ, हामीले लामो समयदेखि विश्वविद्यालयहरूकोमा भिसी नियुक्तिको कुरा मेरिटोक्रेसीका आधारमा हुनुपर्छ भनेर हामीले पटक पटक आवाज उठायौँ, धरना दियौँ, डेलिगेसन गऱ्यौँ, आन्दोलन गऱ्यौँ र हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको समयमा विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा राजनीतिक दलको झन्डा बोके नबोकेको आधारमा, पार्टी सदस्यता लिए नलिएको आधारमा, सङ्गठित भए नभएको आधारमा होइन कि उहाँको ज्ञान, क्षमता र बौद्धिकताको आधारमा जसरी उपकुलपतिहरू नियुक्ति हुनुभयो आज विश्वविद्यालयमा त्यसको प्रभाव परेको छ। आज त्रिभुवन विश्वविद्यालयले हरेक दिन जसो दिने निराशाका समाचारहरूबाट खुसीका समाचारहरू आउन थालेका छन्। रिजल्टहरू 4 दिनमा आउन थालेको छ, 10 दिनमा आउन थालेको छ, सेमेस्टर सिस्टमको रिजल्ट चाहिँ महिना दिनमा आउन थालेको छ। यसो गर्दाखेरि आज जे परिवर्तनहरू भइरहेका छन् यसमा अनेरास्ववि क्रान्तिकारीको महत्त्वपूर्ण योगदान छ, लगानी छ, हाम्रो श्रम र पसिना छ भन्ने कुरा म अवगत गराउन चाहन्छु। सम्मेलन बाहेक सबै संरचना र केन्द्रीय नेतृत्व समेत सहमतिका आधारमा हामीले निर्माण गर्यौँ र पछिल्लो 22औं राष्ट्रिय सम्मेलन र 23औं राष्ट्रिय सम्मेलनको तयारीमा हामी आउँदै गर्दा हाम्रो सङ्गठनको सङ्गठनात्मक जीवनलाई हामीले प्रतिस्पर्धामा लैजानुपर्छ, आन्तरिक लोकतन्त्रलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। आज सङ्गठनको आधारभूत तहदेखि केन्द्रीय समिति महाधिवेशनसम्म हामीले आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गर्न पहिलो कुरा हामीले प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गर्ने भनेर चौथो पूर्ण बैठक जसले महाधिवेशन 23औं महाधिवेशनको मिति तय गरेको थियो र यो बैठकबाट हामी प्रत्यक्ष निर्वाचन प्रणालीको अवलम्बन गर्ने भन्ने कुरा निर्णय गरेर हामी अगाडि बढ्यौँ। दोस्रो कुरा, हामीले मेरो नेतृत्वको केन्द्रीय समितिको कार्यकाल 2 वर्ष थियो र झन्डै यो असोजमा पुग्दै गर्दा 3 वर्ष अवधि पुरा गरेको छ र हाम्रो जे आवधिक समयमा हामी निर्वाचित भएर जे म्यान्डेट ल्याएर आएका थियौँ र यो म्यान्डेट हाम्रो पुरा भयो, समयावधिका हिसाबले अझ बेसी भयो। यसो गर्दा अब फेरि हामी विद्यार्थीहरूको म्यान्डेट ल्याएर आउनुपर्छ र आयोजक समितिको अध्यक्षको हैसियतले, उपाध्यक्षको हैसियतले, महासचिवको हैसियतले अथवा केन्द्रीय समितिको हैसियतले स्वतः प्रतिनिधि हुने जे खालको प्रावधान र अभ्यास हाम्रो थियो र यो अभ्यास अब हामीले कार्यान्वयन गर्न हुँदैन र हामी फेरि विद्यार्थीहरूका बिचमा गएर हामीले प्रतिनिधि चुनिएर निर्वाचित भएर आउने स्थितिमा हामी उम्मेदार र मतदाताको अधिकार हामीले पाउँछौँ। अन्यथा आयोजकको राइट बाहेक हामीसँग केही नरहने गरी सङ्गठनको अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म हामीले विद्यार्थीहरूका बिचमा जाने र फेरि 23औं राष्ट्रिय सम्मेलनको प्रतिनिधि निर्वाचित भएर आउने र निर्वाचित नहुँदा मतदान अधिकार र उम्मेदारको अधिकार नहुने र आयोजकको अधिकार आयोजक समितिले गर्ने सङ्गठनको 23औं राष्ट्रिय सम्मेलनमा केन्द्रीय समिति सदस्य अथवा केन्द्रको अध्यक्षदेखि सबै तहले प्रतिनिधि निर्वाचित नभएको खण्डमा आयोजक समितिको सदस्यको हैसियत र त्यो अधिकार बाहेक मतदान अधिकार र उम्मेदारको अधिकार नपाउने गरी हामीले निर्णय गर्यौँ। र तेस्रो कुरा, आज सङ्गठनको जीवनलाई अझ व्यवस्थित बनाउनका लागि र आन्तरिक लोकतन्त्रको सुनिश्चितताका लागि कुनै पनि तहको अधिवेशनमा हामीले सहमतिका नाममा नेतृत्वको इन्ट्रेस्ट अथवा आयोजकको इन्ट्रेस्टको कारणले जबरजस्त सहमतिको नाममा कमिटी घोषणा गरिए। 25% हलका प्रतिनिधिहरूले पुनरावेदन केन्द्रीय कार्यालयमा गर्न पाउने, 25% हलका प्रतिनिधिहरूको निवेदन परेको खण्डमा सहमतिको हवाला दिएर घोषणा गरिएको कमिटी स्वतः विघटन हुने गरी हामीले त्यो मापदण्ड बनायौँ, जसका कारणले आज हामीले सङ्गठनको झन्डै हामीसँग भएका भौगोलिक र गैर भौगोलिक जिल्ला गरेर 80वटा जिल्ला समिति हामीसँग क्रियाशील छन्, 8वटा प्रदेश हामीसँग क्रियाशील छन्, झन्डै 1000 भन्दा बढी क्याम्पस समितिहरू हामीसँग क्रियाशील छन्। पालिका समितिहरू सबैभन्दा सङ्घीयताको अभ्यास सँगसँगै पालिकासम्म पुगेको हामीले 21औं 22औं राष्ट्रिय सम्मेलनको तयारी सँगसँगै हामीले पालिका कमिटीहरू गठन पुनर्गठनको प्रक्रिया हामी अगाडि बढाएका थियौँ। 753 पालिका तहसम्म जाँदाखेरि हामीले यो अभ्यास गऱ्यौँ। हामीले यो अभ्यास गर्दै गर्दाखेरि आज हामीले 3 लाख सङ्गठनको 3 लाख सदस्यता वितरण भएको छ। 450 भन्दा बढी पालिका सम्मेलनहरू सम्पन्न भएका छन्, 500 भन्दा बढी क्याम्पस समितिका सम्मेलनहरू सम्पन्न भएका छन् र 80वटा जिल्ला भौगोलिक र गैर भौगोलिक गरेर 80वटा जिल्ला समितिहरूमा 77वटा 75वटा जिल्ला समितिको जिल्ला सम्मेलन सम्पन्न भएको छ। 8वटा प्रदेशमा हाम्रो 6वटा प्रदेशको सम्मेलन सम्पन्न भएको छ। यसो गर्दा 95% सङ्गठनात्मक कामहरू हामीले व्यवस्थित गरेर 23औं राष्ट्रिय सम्मेलनको घनीभूत तयारीमा अनेरास्ववि क्रान्तिकारी अघि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजका दिनमा सङ्गठन विभिन्न व्यक्तिका नाममा विभक्त हुने र नेतृत्वको इन्ट्रेस्टले पार्टी नेतृत्व र सङ्गठनको नेतृत्व समेत अन्तर्विरोधमा फस्ने सङ्गठनको जे खालको हामीले समस्या बेहोरिरहेका थियौँ र यो हामीले जे अवलम्बन तीनटा निर्णय सङ्गठनको क्षेत्रमा चौथो पूर्ण केन्द्रीय समितिको बैठकबाट लियौँ। यो निर्णयको कारणले गर्दाखेरि आज हुँदा सर्वसहमति, सहमति मात्रै होइन, सर्वसहमति, हलमा सहभागी सम्पूर्ण प्रतिनिधिहरूको आम सहभागिता र आम सहमतिमा सर्वसहमतिको आधारमा हामीले नेतृत्व निर्वाचित गऱ्यौँ। नहुँदा आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गरेर प्रत्यक्ष निर्वाचनको अभ्यास गरेर हामीले नेतृत्व निर्विवादित ढङ्गले टुङ्गाएका छौँ। हाम्रा केही तिता अनुभवहरू छन्। विगतमा सम्मेलन उद्घाटन हुने, बन्द सत्र 3 महिनापछि, 4 महिनापछि, 6 महिनापछि, बन्द सत्र सुरु नभई उद्घाटन मात्रै हुने, बन्द सत्रबाट नेतृत्व नटुङ्गिने, प्लेन कमिटी निर्माण गर्ने खालका जे समस्याहरू भए यो समस्यालाई ब्रेक गरेर आज सङ्गठनमा, सिङ्गो सङ्गठनमा एउटा उत्साह भरेर नयाँ पुस्ता हामीले फेरि पनि अर्को निर्णय एउटा तहमा नदोहोरिने गरेर 80-75 जिल्ला सम्मेलनहरू सम्पन्न गर्दै गर्दाखेरि सबै जिल्लाहरूमा, सबै क्याम्पसहरूमा, सबै पालिकाहरूमा नयाँ नेतृत्व आएको छ, जसले गर्दा सिङ्गो सङ्गठनमा नयाँ रक्त सञ्चार भएको छ। यो नेता निर्माणको नर्सरीको रूपमा रहेको अनेरास्ववि क्रान्तिकारीमा लाखौँ विद्यार्थीहरू यसमा सङ्गठित हुनुभएको छ, हजारौँ विद्यार्थीहरू एउटा नेतृत्वको रूपमा स्थापित बन्नुभएको छ र यसले महाधिवेशनको कार्यक्रम सङ्गठनात्मक तयारीका सन्दर्भमा आज अनेरास्ववि क्रान्तिकारीको सङ्गठनको क्षेत्रमा हामीले सुदृढ, व्यवस्थित र सफलतापूर्वक सङ्गठनात्मक काम सम्पन्न गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो अहिले यहाँहरूका बीचमा मूल नारा आइ नै सकेको छ, भ्रष्टाचारको अन्त्य र सुशासनको सुनिश्चितताका निम्ति हाम्रो आन्दोलन, रोजगार उत्पादन र समाजवादी शिक्षाका लागि 23औं राष्ट्रिय सम्मेलन यसको मूल नारा रहेको कुरा यहाँहरूलाई जानकारी नै छ। हामीले असोजको 10-14 स्मृति हल किर्तिपुरमा हाम्रो पार्टीका अध्यक्ष एवं नेपाल सरकारका पूर्व प्रधानमन्त्री श्रद्धेय कमरेड पुष्पकमल दाहाल प्रचण्डको प्रमुख अतिथ्यतामा पार्टीका पदाधिकारी कमरेडहरू सबैको सहभागितामा पूर्व अध्यक्षहरू, मित्र सङ्गठनका अध्यक्षहरू, सङ्गठन हाम्रो पार्टीभित्रका अन्य जनवर्गीय सङ्गठनका अध्यक्षहरूलाई को समेत आतिथ्यतामा हामीले उद्घाटन समारोहलाई भव्य व्यवस्थित गर्ने सोचिरहेका छौँ र अन्तर्राष्ट्रिय भाइचाराहरूको सहभागितालाई, भौतिक सहभागितालाई हामीले सुनिश्चित गर्न सक्ने स्थिति बनेन छोटो समयको कारणले। हामीले भर्चुअल उहाँहरूको भिडियो शुभकामना सन्देश हामीले प्राप्त गरिरहेका छौँ र भाइचारा अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनहरूका बीचमा समेत हाम्रो राष्ट्रिय सम्मेलनलाई प्रवाह गर्नका लागि हामीले सम्पूर्ण तयारी गरिरहेको कुरा म यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। र अन्तमा 23औं राष्ट्रिय सम्मेलनमा पनि हामीले प्रत्यक्ष निर्वाचन प्रणालीको अवलम्बन गरेर नेतृत्व निर्वाचित गर्ने कुरा को सुनिश्चितता गरेर अगाडि बढेका छौँ र यो कुरा 23औं राष्ट्रिय सम्मेलनबाट कार्यान्वयन गर्ने कुरा म यहाँहरूका बीचमा विश्वास दिलाउन चाहन्छु। र हामीले 22औं राष्ट्रिय सम्मेलनबाट समाजवादी शिक्षाको कार्यदिशामा हाम्रो सङ्गठनको शैक्षिक कार्यदिशालाई सिफ्ट गरेका छौँ। यो कार्यदिशालाई अझ व्यवस्थित र सुदृढ गरेर अगाडि बढ्ने, आम विद्यार्थीहरूको सहभागितामा समाजवादी शिक्षाको कार्यदिशालाई थप सुदृढ र व्यवस्थित गर्नका लागि घनीभूत र सघन बहस चलाउनका लागि हामीले 2 दिनको समयावधि राष्ट्रिय सम्मेलनको कार्यतालिकामा त्यो राखेका छौँ भन्ने कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै नेतृत्व निर्माण र नीति निर्माणको कुरा मात्रै गरेको छैन र हामीले अर्को सङ्गठनात्मक क्षेत्रमा, सङ्घर्षका क्षेत्रमा यो 23औं राष्ट्रिय सम्मेलनलाई आन्दोलनका रूपमा सम्पन्न गर्ने भन्ने उद्घोष चाहिँ हामीले चौथो पूर्ण बैठकबाट नै उद्घोष गरिसकेको कारणले आज सङ्गठनात्मक क्षेत्रमा हामीले नयाँ पुस्ताको आकर्षणको केन्द्र अखिल क्रान्तिकारी हो भन्ने कुराको आशा र विश्वास जे ढङ्गले जगाउन सफल भएका छौँ र यसको केन्द्रीकरण पनि महाधिवेशनले उच्च ढङ्गले गर्नेछ र यसलाई आन्दोलन हिजोको जस्तो घिसेपिटी आन्दोलन होइन कि 23औं राष्ट्रिय सम्मेलन सम्पन्न गरेर आज भ्रष्टाचारका विरुद्धमा सुशासनको अभियान प्रचण्ड सरकारले जे चलाइरहेको थियो र अनेरास्ववि क्रान्तिकारी भ्रष्टाचारका विभिन्न विरुद्धमा उभिन्छ र सुशासनको पक्षपाती हो भन्ने कुरा हाम्रो विगत र हाम्रो वर्तमानले यो कुरा पुष्टि गरिसकेको छ। यसो हुँदा हामीले 23औं राष्ट्रिय सम्मेलनलाई आन्दोलनको रूपमा हामीले सम्पन्न गर्ने भनेका छौँ र 23औं राष्ट्रिय सम्मेलनको नेतृत्वको मुख्य दायित्व र कार्यभार भनेको आज राज्यमा लुटपाट मचाउनका लागि, राज्य दोहन गर्नका लागि जसरी यो अप्राकृतिक गठबन्धन बनिरहेको छ र यो अप्राकृतिक गठबन्धनको सरकारले हिजो मात्रै हामीले देखिरहेका छौँ, अप्राकृतिक गठबन्धनको सरकारले कानुन